नमस्ते सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल नेप्चा एकाडेमीमा। आजको भिडियोमा हामी पढ्नेछौँ three moment equation, structure analysis सेकेन्डबाट three moment equation पढ्नेछौँ। आजको भिडियो भनेको हाम्रो टाइप 5 प्रब्लमसँग रिलेटेड हुनेछ, फिफ्थ टाइपको प्रब्लम। आजसम्म हामीले के के पढ्यौँ र हामीले पढाएका भिडियोबाट तपाईँले केही क्वेसन हजुर बुझ्नु भएको छैन भनेपछि प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ। एउटा हामीले तीनवटा सपोर्ट भएको बेला कन्टिन्युसली युडिएल लागेको छ भनेपछि यसको मुमेन्ट निकालेर एम बाई इआई डायग्राम बनाएका थियौँ युजिङ थ्री मुमेन्ट इक्वेसन। अर्को क्वेसन फेरि तीनवटा सपोर्ट छन् भनेपछि एउटा सपोर्टदेखि अर्को सपोर्टसम्म युडिएल र अर्को सपोर्टमा चाहिँ बिचमा कतै बिचमा वा कुनै डिस्टेन्स पर गएर पोइन्ट लोड लागेको छ भनेपछि त्यस्तो केसमा पनि हामीले थ्री मुमेन्ट इक्वेसन लगाएर एनालाइज गरेका थियौँ, जहाँ चाहिँ फ्लेक्सिबल रिजिडिटीको भ्यालु फरक फरक थियो वा मोमेन्ट अफ इनर्सिया फरक फरक थियो भनौँ अहिलेको केसको लागि। अनि तीनवटा सपोर्ट छन्, तीनवटा सपोर्टमा नै तीनवटा सपोर्ट छन्, एउटा सपोर्टमा चाहिँ जस्तै दुईवटा सपोर्टमा पोइन्ट लोड लागेको छ, एउटा साइडतिर ओभर ह्याङ्गिङ छ र ओभर ह्याङ्गिङ भएर पोइन्ट लोड लागेको छ भनेपछि यस्तो टाइपको क्वेसन पनि सल्भ गरेका छौँ। होइन, यस्तो तपाईँलाई आउँछ, तीनवटा टाइपको सपोर्ट भएको तपाईँले गरिसक्नुभयो, तपाईँलाई कन्फिडेन्ट छ भनेपछि अर्को हामीले यस्तो टाइपको क्वेसन पनि सल्भ गरेका छौँ। चारवटा टाइपको सपोर्ट भएको, चारवटा सपोर्ट भएको, चारवटा सपोर्टमा चाहिँ एउटामा चाहिँ युडिएल लागेको छ, अरूमा चाहिँ पोइन्ट लोड लागेको छ भनेपछि यस्तो टाइपको प्रब्लम पनि सल्भ गरेका थियौँ। अब आज चाहिँ हामीले के गर्नेछौँ कि चारवटा टाइपको सपोर्ट छ र दुइटैतिर के छ, ओभर ह्याङ्गिङ छ, दुइटैतिर ओभर ह्याङ्गिङ छ, त्यही माथि एउटातिर चाहिँ युडिएल लागिरहेछ अनि अर्कोमा चाहिँ के छ, अरूमा चाहिँ पोइन्ट लोड लागिरहेछ। सबै ठाउँमा ओ यता यस्तो रहेछ, यतासम्म युडिएल छ अनि यता चाहिँ पोइन्ट लोड लागिरहेछ, दुइटैतिर ओभर ह्याङ्गिङ छ भनेपछि आजको प्रब्लमलाई यसलाई चाहिँ कसरी ट्याकल गर्ने त, यो बुझाउन मैले सकेँ भने यदि प्लिज युट्युब च्यानललाई सब्सक्राइब गरेर जानु होला। Thank you. यो क्वेसन सल्भ गर्नको लागि यता हामीलाई के थाहा छ, युडिएल छ यहीँसम्म, तर दुइटै साइडमा फ्री इन्ड छ नि, फ्री इन्ड छैन नि, दुइटै साइडमा ओभर ह्याङ्गिङ छन् नि। पहिला हामी सिम्पली सपोर्टेड भनेर जेरो मुमेन्ट मानिरहेको थियौँ दुइटै साइडमा, तर अब यो पोइन्टमा मुमेन्ट कति आउने हो कि यहाँदेखि डाउनवर्ड लाग्ने हो नि त, WL square by 2, L भनेको कति छ, 2 छ। सो यो पोइन्टमा मुमेन्ट एट ए भनेको कति हुने हो, 40 into 2 square by 2 हुने हो, 40 इन्टु 2 माइनस 80 आउने हो मुमेन्ट एट ए भनेको। यो पोइन्टमा निकालौँ, यो पोइन्टमा पनि मुमेन्ट कति आउने हो, माइनस 80 नै आउने हो, 40 इन्टु 2। माइनस किन आयो, पोजिटिभ किन आयो भन्ने पनि होला नि, कतिलाई डाउट लाग्न सक्छ। यो बिम छ, लेफ्ट साइडदेखि क्लकवाइज, राइट साइडबाट एन्टी क्लकवाइज गयो भने पोजिटिभ हो, तर राइट साइडबाट क्लकवाइज जानुको सट्टा एन्टी क्लकवाइज गइरहेछ, त्यही भएर नेगेटिभ। राइट साइडबाट एन्टी क्लकवाइज जानु हो तर नेगेटिभ क्लकवाइज गइरहेछ, सो त्यही भएर नेगेटिभ। यति बुझ्यौँ। अब यसको फ्री मुभमेन्ट डायग्राम बनाऊ। ओभर ह्याङ्गिङ पोर्सनको लागि फ्री मुभमेन्ट डायग्राम बनाउनु पर्दैन, तर अब बिसी पोर्सनको लागि फ्री मुभमेन्ट डायग्राम बनाऊ। बिसी पोर्सन भनेको के हो, युडिएल हो। युडिएलको फ्री मुभमेन्ट बनाउनलाई डब्लुएल स्क्वायर बाई 8ले 8 गर्ने। युडिएलको चाहिँ म्याक्सिमम मुभमेन्ट भनेको चाहिँ फ्री मुभमेन्ट, यसको म्याक्सिमम मुभमेन्ट भनेको चाहिँ सेन्टरमा हुन्छ। So WL square by 2 गरौँ, डब्लु ल बिसीको लागि यता रहेछ, डब्लुएल स्क्वायर बाई 8 गरौँ, WL square by 8, WL square by 8 गरौँ। डब्लु भनेको चाहिँ 40 छ, एल भनेको 3 स्क्वायर बाई 8 भइहाल्यो। त्यसपछि यो भनेको 45 किलो न्युटन मिटर भयो। अब बिसी पोर्सनको लागि निकालौँ, बिसी पोर्सनको लागि युडिएल निकालौँ, ए म्याक्सिमम मुभमेन्ट निकालौँ। कुन पोइन्टमा हुन्छ, जुन पोइन्टमा लोड लागिरहेछ त्यही पोइन्टमा म्याक्सिमम मुभमेन्ट हुन्छ र मुभमेन्ट कति हुन्छ, W into AB by L हुने हो। यो पोइन्टदेखि यहाँ यो लोड लागेको पोइन्टसम्मको डिस्टेन्स ए, यो पोइन्टदेखि लोड लागेको डिस्टेन्ससम्म बी।
By total distance L, L भनेको चाहिँ ए प्लस बी गर्ने के, यहाँदेखि यहाँसम्मको डिस्टेन्स प्लस यहाँदेखि यहाँसम्मको डिस्टेन्स जोडेर एल आउने भयो। सो अब हेरौँ, डब्लुएबी बाई एल हुन्छ। डब्लु भनेको कति लोड लागिरहेको छ, पोइन्ट लोड 60 किलो न्युटनको, 60 इन्टु ए र बी कति छ, बिचमा लागेको छ भनेपछि 6को बिचमा 3 यता 3 यता, 6 into 3 into 3 by 6 भयो। यो भनेको 90 किलो न्युटन मिटरको मुभमेन्ट आयो र मिडमा लाग्ने भयो 90 किलो न्युटन मिटरको मुभमेन्ट। अब डिईको लागि मुभमेन्ट निकालौँ। डिईको लागि मुभमेन्ट निकाल्दाखेरि 4 हो टोटल डिईको स्पान, 2 मिटर वर लागिरहेछ भनेपछि बिचमा लाग्ने भयो। बिचमा लाग्छ भनेपछि डब्लुएबी बाई एल हो। डब्लु भनेको 80 छ, ए भनेको 2 छ, बी भनेको 2 छ, बिच बिचमा लागेको छ नि त, बाई टोटल डिस्टेन्स एल, यो भनेको 80 किलो न्युटन मिटर आयो। तिनटैको लागि हामीले मुभमेन्ट निकाल्यौँ 40 9 45 90 80। यो मैले यो फिगरमा अपडेट गर्दैछु है, पछि पल्टाउँदाखेरि यो चाहिन्छ यो डाटाहरू। अब एरिया निकालौँ। यसको एरिया निकाल्ने कसरी? एरिया निकाल्नको लागि प्याराबोलिक आर्कको एरिया निकाल्नको लागि यदि यो रेक्टेङ्गल छ भनेपछि यस्ता दुईवटा टाइपका प्याराबोला बन्छन् नि, एउटा यो भयो यस्तो, अर्को यो भयो यस्तो। अब रेक्टेङ्गलको एरिया निकाल्ने लेन्थ इन्टु ब्रेथ, त यस्तोको एरिया निकाल्नु छ भनेपछि 1/3 अफ एलबी, अनि यस्तोवाला प्याराबोलिकको कर्भको निकाल्नु छ भनेपछि 2/3 अफ एलबी गर्ने, यस्तोवाला छ 2/3 अफ एलबी गर्ने, 2/3 अफ एल, एल भनेको कति छ 3 छ, बी भनेको कति छ 45 छ, 2/3 अफ 3 इन्टु 45 गर्ने, यो भनेको 90 मिटर स्क्वायर आयो, 3 3 क्यान्सल भयो, 45 2 चाहिँ 90 भयो। त्यसपछि सिडीको लागि पनि निकालौँ। सिडीको लागि निकाल्दाखेरि एरिया कति हुने, 1/2 बेस इन्टु हाइट हुने, ट्रायङ्गुलर छ नि त, 1/2 बेस इन्टु हाइट हुने, 1/2 इन्टु 6 भयो, हाइट भनेको कति छ 90 छ, 1/2 इन्टु 6 इन्टु 90 गर्ने, यो भनेको 270 मिटर स्क्वायर आउने हो। अब डिसीको लागि पनि सेम हो, 1/2 बेस इन्टु हाइट गर्नु, 1/2 इन्टु 4 इन्टु हाइट भनेको कति आएछ, हाइट भनेको 80 आएछ, 1/2 4 इन्टु 80 गर्ने, यो भनेको 160 मिटर स्क्वायर आयो। यसरी हामीले तिनैवटा area 90 metre square, 270 metre square र 160 मिटर स्क्वायर यता अपडेट गऱ्यौँ। यता मुमेन्ट र एरियाहरू अपडेट गरेका छौँ। अब पछाडि पल्टाउँ, यो कुरा चाहियो भने सिधा त्यो फिगरबाट हेरेर लेख्न हुन्छ। अब बनाऊ, अब एप्लाई गरिदिउँ मुमेन्ट, फ्री मुमेन्ट इक्वेसन। तर फ्री मुमेन्ट इक्वेसन कहाँदेखि कहाँसम्म लगाउने? फर्स्टमा यो दुईवटा एरियाको लागि निकाल्ने, त्यसपछि यो दुईवटा एरियाको लागि निकाल्ने, त्यसपछि दुईटै इक्वेसनलाई सल्भ गरेर हामीलाई चाहिएको भ्यालु एमबी र एमसीको वा एमसी र एमडीको भ्यालु मिल्छ। ए भनेको त ओभर ह्याङ्गिङ थियो, बी सी एमसी र एमडीको भ्यालु मिल्छ, यता पनि ओभर ह्याङ्गिङ हो है। अब यो हाम्रो मुमेन्टको एक्सप्रेसन भयो, थ्री मुमेन्ट इक्वेसन सबैलाई थाहा होला। MA L1 by I1 plus 2 MB L1 by I1 plus L2 by I2 plus M बीदेखि सुरु भएको छ, MD L2 by I2, यो पछाडिको minus 6 A1 A1 by I1 L1 minus 6 A2 A2 by I2 L2 plus 6 E HA by L1 plus 6 EHC by L2 छ। यो कुरा छ। अब यसमा के भनेको छ कि यो यिल्ड भएको कुनै पनि ठाउँमा सिङ्क भएको कुरा खासै आएको छैन कि, सिङ्क भएको छैन भनेपछि यो टर्म र यो टर्म त यत्तिकै जेरो भइहाल्यो। अनइक्वल मेन सेटलमेन्ट भनौँ, अनइक्वल मेन सेटलमेन्टको कुरा आएको छैन भनेपछि यो दुईवटा टर्म जेरो भयो। अब यो टर्म त जेरो भयो। अब मुमेन्ट एट बी भनेको कति हो त? मुमेन्ट एट बी भनेको यता हेरौँ, युडिएल यो हाम्रो ए भयो, यो बी भयो, यो पोइन्टमा मुमेन्ट कति हुने हो त? यसरी डाउनवर्ड लाग्ने हो नि त। यो मैले कति हुने हो भनेको थिएँ डब्लुएल स्क्वायर बाई 2, यो कति छ 40 छ, I hope 40 नै होला। यो 40 किलो न्युटन मिटरको छ। यो भनेको 40 into L square by 2 WL square by 2 square by 2 गर्ने, डाउनवर्ड लागिरहेछ नेगेटिभ। यो साइडबाट हेर्दाखेरि यस्तो जाँदा पोजिटिभ हो, यस्तो आइरहेछ त्यसैले नेगेटिभ।
40 into 2 square by 2 गर्ने, 2 र 2 काट्यो, 40 इन्टु 2 -80 भयो kilo newton meter moment at A भनेको। अब मोमेन्ट एट ए बी भनेको माइनस एबाट यो बी पोइन्टमा भएको मोमेन्ट हो क्या। मोमेन्ट एट बी भनेको -80 किलो न्युटन मिटर भयो। अब मोमेन्ट एट बी छ नि, यो बीमा चाहिँ -80 राखिदिने के, अनि सल्भ गर्ने। -80 एल वानको ठाउँमा यो फिगर हेरौँ, सजिलो हुने छिटो छिटो। यो फिगर हेरौँ, मोमेन्ट भनेको -80 बाई I one भयो, -80 into L one by I one हो नि, एल वानको ठाउँमा कति छ 3 छ, प्लस 2 एमसी भयो into L two by I two plus L one by I two plus L two by I two हो नि। एल वान भनेको 3 बाई I भयो। अब आई कस्तो छ त, I two I र I two I र आई छ। यसमा मोमेन्ट अफ इनर्सिया I लागिरहेछ, यसको लागि टु I लागिरहेछ, यसको लागि आई लागिरहेछ। अब हेरौँ, यता आई राख्ने, यता टु I राख्ने, plus MD 6 by two I, I two हो नि त, I two भनेको टु I भयो, एल टू भनेको कति छ यो वाला लेन्थ 6, यतातिर -6 इन्टु ए वान, ए वान भनेको यो एरिया 90 इन्टु यो सेन्ट्रोइडदेखिको डिस्टेन्स 1.5 त हुने हो, बाई I into 3 भयो, टोटल लेन्थ 3 भयो, -6 इन्टु यो एरिया 270 एरिया इन्टु 6 र बिचमा लोडिङ लागिरहेछ भनेपछि यता 3 यता 3, सिजीदेखिको डिस्टेन्स भनेको 3 भयो, divided by 2 I into 6 गर्ने। अब यसलाई सल्भ गरौँ। यसलाई सल्भ गर्दाखेरि पहिला 80 इन्टु 3 गरौँ, 8 3 जा 24 भनेपछि -240 बाई I भयो, प्लस यसलाई सल्भ गरौँ, 6 बाई 2 गरेपछि 3 रह्यो, 3 प्लस 2 3 प्लस 3 6 भयो, 6 2 जा 12 एमसी बाई I भयो, प्लस 6 बाई 2 भनेपछि 3 एमडी बाई I भयो। यो भनेको चाहिँ यसलाई सल्भ गर्दाखेरि -270 बाई I भयो, अनि यो टर्मलाई सल्भ गर्दाखेरि -405 बाई I भयो। अब आई त सबै ठाउँमा छ, सबै ठाउँमा छ भने क्यान्सल गरिदिने। अब 12 एमसी प्लस 3 एमडी भनेको चाहिँ 240 उता गयो, -270 minus 405 plus 240 गर्ने बेला 435 भयो। यो हाम्रो फर्स्ट इक्वेसन आयो। अब यस्तरी नै अब यो पोइन्टदेखि यो पोइन्टसम्मको लागि, यो पोइन्टदेखि यो पोइन्टसम्मको लागि थ्री मोमेन्ट इक्वेसन लगाउने। वा यता फिगरमै हेरौँ। फर्स्टमा हामीले के गर्यौँ, यो पोइन्टदेखि यो पोइन्टसम्मको लागि थ्री मोमेन्ट इक्वेसन लगायौँ, यो पोइन्टदेखि यो पोइन्टसम्मको लागि थ्री मोमेन्ट इक्वेसन लगाउँ, र यो पोइन्टदेखि यो पोइन्टसम्मको लागि थ्री मोमेन्ट इक्वेसन लगाउँ। यो पोइन्टमा मोमेन्ट कति हुने हो, लागेको पोइन्ट लोड 40 छ, डिस्टेन्स 2 छ। यहाँदेखि यस्तो पोजिटिभ त यस्तो गएको पोजिटिभ हुने हो, तर यो मोमेन्ट डाउनवर्ड आइरहेछ वा क्लकवाइज आइरहेछ भनेपछि नेगेटिभ मोमेन्ट लाग्ने हो। कति 40 इन्टु कति डिस्टेन्सको लागि, -80को लागि -80को मोमेन्ट लाग्ने हो एमडीमा। सो अब यसको लागि मोमेन्ट डायग्राम, मोमेन्ट इक्वेसन लेख्ने, सेम मोमेन्ट इक्वेसन यही माथिको मोमेन्ट इक्वेसनमा राखौँ। अब एमसी भनेको हामीलाई थाहा भएन, यो एबिसी यो पोइन्टमा लागेको मोमेन्ट हामीलाई थाहा छैन। यो पोइन्टमा लागेको मोमेन्ट हाम्रो कति छ, -80 छ नि, माइनस एमसी भनेको थाहा भएन, प्लस एमडी भनेको कति हुने भयो, एमडी भनेको एमडी नै भयो, एमई भनेको चाहिँ -80 भयो। अनि एल वान र एल टू, एल वान भनेको अहिले 4 भनेको एल वान हुने भयो, यो 6 भनेको एल वान हुने भयो, 4 भनेको एल टू हुने भयो। यसको लागि आई भनेको टु I छ, यसको लागि आई मात्र छ है। अब जहाँनिर आई वानको टर्म छ नि त्यो ठाउँमा I one two I राख्ने, जुन ठाउँमा I two छ त्यो ठाउँमा I one राख्ने, ए आई मात्र राख्ने। ल अब हेरौँ, I one भएको ठाउँमा आई राख्ने, टु I राख्ने, आई भएको ठाउँमा 1.5 आई राख्ने, 1.5 आई हो, 1.5 आई राख्ने। अनि यसरी सबै भ्यालु सब्सटिट्युट गर्ने। यो भनेको 6 बाई 2 भनेको 3 एमसी बाई I हुने भयो, प्लस एमडी भनेको एमडी नै रह्यो। यसलाई सल्भ गर्दाखेरि 2 into 6 by 2, 2 into 3 plus 4 4 by 1.5 गर्ने बेला 34 by 3 आइरह्यो। माइनस एमई भनेको 80 into 8 by I 3 भयो होइन, आई भयो 80 8 by 3 भयो। यो भनेको चाहिँ यताको पुरै टर्मलाई सल्भ गर्दाखेरि -725 by I भयो। यसलाई अब आई त सबै ठाउँमा छ, आई हटाइदिउँ। आई हटाउँदाखेरि 3 MC plus 34 by 3 MD minus 8 8 जा 640 by 3, यो भनेको -725 भयो। यता पनि त आई थियो नि त, सबै I cancel भयो। त्यसपछि यसलाई एलसिएम लिँदाखेरि 3 यता गयो, 3 3 जा 9 MC plus 34 MD भनेको चाहिँ -640, यो -640 यता आएर प्लस 640 भयो। -725 into 3 हुने हो नि त, -725 into 3 plus 640 गर्ने, यो भनेको चाहिँ 1535 आयो। 9 MC plus 34 MD भनेको चाहिँ -1535 आयो। अब यो एउटा इक्वेसन भयो, माथिको 12 एमसीवाला अर्को इक्वेसन भयो। यो दुईवटा इक्वेसनलाई साइमल्टेनियस इक्वेसन हो, केही गर्नु पर्दैन, सिधा क्यालकुलेटरमा हान्नुहोस्, एमसी र एमडीको भ्यालु आउँछ। एमसी भनेको -26.73, एमडी भनेको 23 38 point -38.07 आयो। यो दुईवटा भ्यालुलाई चाहिँ युज गर्ने। अब एमबी र एमडी भनेको 0 भन्ने ए हुँदैन, एमबी र एमडी भनेको चाहिँ -80 -80 हामीले निकालिसक्यौँ। त्यो दुईवटा युज गरेर फ्री मुभमेन्ट डायग्राम भनेको कस्तो थियो हाम्रो, यो भनेको पोजिटिभवाला डायग्राम भनेको फ्री मुभमेन्ट डायग्राम थियो नि यो। अब हामीले के निकाल्यौँ, moment at B -80 निकाल्यौँ, यो -80 हो। मुभमेन्ट एट सी भनेको कति हुने भयो, भर्खर निकालेको छौँ -26.73 यता राख्ने, योबाट 26 माथि लग्ने के कम्पेरिटिभली। यहाँ 45 छ भनेपछि 25 कतै यता होला, यो पोइन्टमा 45 छ भनेपछि 25 यता होला, 90 यता छ भनेपछि 38 यता होला भनेर यसरी मानेर गर्ने क्या। यो 80 यता छ भनेपछि 80 यतै होला नि त। यसरी मुभमेन्ट एट डी भनेको -38.07 छ नि, डी पोइन्टमा पनि यता कुनै पोइन्टमा -38.73 एउटा पोइन्टमा पोइन्ट लगाउने, अनि एफभन्दा पनि माथि पनि 80 पोइन्टमा लगाउने, सबै पोइन्टलाई जोडिदिने। जुन जुन ठाउँ पोजिटिभ र नेगेटिभ ओभरल्याप हुन्छ त्यसलाई छोडेर पोजिटिभलाई पनि साइड गर्ने, नेगेटिभलाई पनि साइड गर्ने। यो फर्स्टमा पोजिटिभ थियो, यो नेगेटिभ मुभमेन्ट डायग्रामले पनि छोप्यो नि यसलाई, त्यसैले यसलाई सेडेड नगरेको। यो टोटल पोजिटिभ थियो, तर यति पोजिटिभलाई त नेगेटिभले पनि छोप्यो नि, पोजिटिभलाई नेगेटिभले पनि छोप्यो नि, त्यसैले यसलाई सेड नगरेको। यो नेगेटिभ छ, यहाँनिर पहिला पोजिटिभ हेर्ने बेला यहाँनिर खाली नै थियो, नेगेटिभ आएर यहाँनिर भरिदियो भनेपछि नेगेटिभलाई सेट गर्ने। यो पोइन्ट पुरा पोजिटिभ थियो, यतिले नेगेटिभले भरिदियो भनेपछि पोजिटिभ र नेगेटिभ दुइटै ओभरल्याप भयो नि यो पोइन्टमा पनि, त्यसैले यो पोइन्टलाई पनि सेडेड नगर्ने। अरू रिमेनिङ यो नेगेटिभलाई पनि सेट गर्ने, यो नेगेटिभलाई पनि सेट गर्ने, यो पोजिटिभलाई, यो नेगेटिभलाई, यो पोजिटिभलाई, यो नेगेटिभलाई सेडेड गर्ने। यही यति गऱ्यो भने हामीले फ्री मुभमेन्ट डायग्राम अब्टेन गर्छौँ। यही फ्री मुभमेन्ट डायग्राम भनेको चाहिँ हाम्रो थ्री मुभमेन्ट इक्वेसनबाट आउनुपर्ने फाइनल मुभमेन्ट डायग्राम हो। तर हामीले के एम बाई इआई डायग्राम बना छ भनेको छैन भनेपछि सिधा एमसी र एमडीको भ्यालु निकाल्ने, एमबी र एमईको भ्यालु हामीले निकालिसकेका छौँ -80 -80 भनेर। यही हो हाम्रो गर्नुपर्ने मेन कुरा भनेको। यति गऱ्यो भने हामीले जसरी पनि फुलमा फुल मार्क्स अब्टेन गर्न सक्छौँ। यदि भिडियो मन परेको भए लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you. राति यार 1:30 2 बजिहाल्यो यार, अब सुत्नुपर्ने हो।